परिवार चाहिँ जम्मा हामी छजना छौँ परिवारमा। हामी छजनामा अब सबैले नै एकजना मात्रै छ मेरो नातिनी, सबैभन्दा सानो। तर ऊ पनि अब बढेर ठुलो नै भइसक्यो, क्लास 10 पुगिसकेको।
हजुर।
उहाँको नाममा मात्रै पसेको छैन ल्यान्ड चाहिँ, अब पाँचजनाको नाममा चाहिँ भइसकेको छ।
टोटल कति एरिया हो पाँचजनाको?
एक एक एकरमा चाहिँ सबैको भयो।
हुन्छ, पाँचजनाको 5 एकड?
हजुर।
अच्छा।
एउटा फ्यामिलीलाई चाहिँ पट्टा दिन्छ, न कि त्यहाँको सबै सदस्यलाई। जस्तो प्रधानमन्त्री आवास योजनाबाट घर आयो भने त हाउस फ्यामिली हाउस होल्डको एउटा हेड अफ the फ्यामिलीलाई दिन्छ नि त, सबै सदस्यलाई त दिँदैन नि। प्रिन्सिपल अफ सेटलमेन्ट सेक्सन 49मा क्लियर लेखेको छ कि ती फ्यामिलीको अब जसको ती फ्यामिली होइन, जसको सदस्यहरू सबै मिलाएर 1 एकरभन्दा बढ्ती जमिन छैन, उहाँ एलिजिबल छ, त्यो लेखेको छ। अन्त यहाँ त हाउसको त्यो फ्यामिलीको डेफिनेसन नै छ। ल्यान्ड रिफर्म्स एक्टको 14KC, section 14KC WBLR act 1955मा त एउटा फ्यामिलीको डेफिनेसन छ कि फ्यामिलीमा को को मेम्बरहरू चाहिँ एउटा फ्यामिली बनिन्छ भनेर। अन्त सबै परिवारलाई दिने प्रावधान नै छैन, त्यो चाहिँ इलिगल हो। सुनिराख्नुहोस् कि सेक्सन 49मा क्लियर हेर्नुभयो भने त्यो एलिजिबल जुन हाउस होल्डको एउटा हेड हुन्छ उसको र लगायत उसको सदस्यहरूको टोटल जमिन चाहिँ 1 एकरभन्दा ज्यादा हुनु हुँदैन, उहाँहरूलाई 1 एकर दिने, कृषिबाट 1 एकर दिने त्यो प्रावधान छ। अब यहाँ के कुरा आयो भने अब किन घातक भन्दा चाहिँ अब यदि सत्य हो भने त्यो बाजे बोलेको त्यो बडा बोलेको सन्दर्भमा सत्य हो भने एउटै घरले 5 एकर साँच्चै पाएको हो भने उहाँलाई केस लाग्छ। अब त्यो आरओ साहबले चाहिँ यो मिडिया हेर्नु हुँदैछ भने रेभिन्यू अफिसर जो हुनुहुन्छ उहाँले तपाईँले सोमोटो कग्निजेन्स लिनु पऱ्यो यो केसको, किनभने सेक्सन 49ले त दिइरहेको, तर सेक्सन 49को सबसेक्सन 2ले चाहिँ annulment of settlement of land भनेर लेखेको छ। तपाईँले त्यो खारिज गर्नु सक्नुहुन्छ जब त्यो जमिन चाहिँ सेटल चाहिँ धोकागढीमा भएको छ भने, बाई मिस्टेक भएको छ भने, या in contravention of section 49(1)(a), यो तिनवटा कन्डिसनमा तपाईँले त्यो पट्टा खारिज गर्नु सक्नुहुन्छ। सोमोटो तपाईँले अब चाल पाउनुभयो त बाई मिस्टेक तपाईँले खारिज गर्नु सक्नुहुन्छ। अब तपाईँले चाल पाउनु भएन कि एउटै फ्यामिलीमा 5 एकर गयो अरे अलग अलग मेम्बर लिएर, यो चाहिँ बाई मिस्टेक हो या के हो कारण, तपाईँले त्यसमा हियरिङ गराइकन यो पट्टै खारिज गर्न सक्नुहुन्छ। कुनै हालतमा पनि एउटा फ्यामिलीमा सबै सदस्यले चाहिँ यसरी लानु पाउँदैन, त्यो सबै रुल्सहरू एकदमै स्पेल्ड आउट छ। र आरओ जसले बाँड्यो त्यो वितरण गर्यो हरेक individual member of one family, ती आरओ साहबले यो चाहिँ कुरा सुनिराख्नुहोस्। र त्यसरी हाम्रो गडबड भइरहेको छ।